News Nepal, a complete package of news.
नमस्ते, स्वागत छ न्युज नेपालमा। हेर्दै हुनुहुन्छ न्युज नेपालमा र फेरि तपाईहरुको आफ्नै साथी एउटा नयाँ समाचार लिएर आइसकेको छु। युएईमा बस्ने नेपाली मान्छेहरूले उचित उपचार पाएका छैनन्। एम्बुलेन्स भन्छ घरमा बस्दै गर्नुहोस्, अन्तिम अवस्था बोल्नै नसक्ने अवस्थामा मात्र हामी आउँछौँ अनि उठाउँछौँ भन्छ। त्यहाँका मानिसहरू भन्छ अन्तिम अवस्थामा बोल्नै नसक्ने बेला कसरी फोन गर्ने, यस्तै ताल हो भने हामी रुममै मर्नेछौँ भनेर युएईका नेपालीहरूले गुनासो पोखेका छन्। आबुधाबी स्थित नेपाली दूतावासको कोरोना संक्रमित राई थरका एकजनालाई दैनिकी जस्तो अपडेट लिँदै फोनमा भनिरहेको हुन्छ, बस्दै गर्नुहोस्, नआत्तिनुहोस्, हामी उद्धार गर्छौँ, स्वास्थ्य मन्त्रालयलाई पत्र पठाइसकेका छौँ, तपाईँहरू पनि हटलाइनमा फोन गर्नु नभुल्नुहोला। संक्रमित भएको रिपोर्ट आएदेखि राईले प्रत्येक दिन संयुक्त अरब इमिरेट्स युएई सरकारले व्यवस्था गरेको कोभिड-19 को हटलाइन नम्बरमा सम्पर्क गरिरहेका छन्। दुवै स्वास्थ्य विभाग डीएसडीले भने संक्रमितलाई लिन एम्बुलेन्स अहिलेसम्म पनि पठाएको छैन। एउटै कोठामा बसिरहेका 7 जनालाई कोरोना पोजिटिभ देखिएको हो। रक्तचाप र मधुमेहका रोगी 2 जनालाई भने उपचारका लागि लिएर गयो। बाँकी 5 जनामा दुबईको एउटै कोठामा एम्बुलेन्सको प्रतीक्षामा छन्। म र अर्कैलाई चैत 21 गते पोजिटिभ देखिएको हो। अरू साथीहरूको 5 दिन भयो। हामीलाई बस्दै गर मात्रै भन्छ, सम्पर्क नगरेको कहीँ छैन। सम्पर्क गर्ने ठाउँ भ्याइसक्यो, सबैलाई थाहा छ, दुबई पुलिसलाई पनि थाहा छ। आबुधाबी पुलिसबाट फोन आइरहेको छ। राईले कान्तिपुरमा फोनमा भने कसलाई के भन्ने, कहाँ भन्ने, दूतावासले पनि कुरा गर्दै गएपछि अन्तिम 800342 नम्बर दिन्छ, त्यो नम्बरमा कति फोन गर्ने, जिब्रो नै दुखिसक्यो। हाम्रो अनुरोधमा धेरै नेपालीलाई अस्पताल लगिएको छ, कोहीलाई लैजाने प्रक्रियामा छ। सबै संक्रमितले आवश्यक स्वास्थ्य उपचार पाउनेमा हामी आशा राख्छौँ। हामीले पनि नेपालीलाई समयमै उपचार पाउन सुनिश्चित गर्न सम्भव भएको सबै उपायहरू अपनाइरहेका छौँ। कृष्ण प्रसाद ढकाल युएईका लागि नेपाली राजदूत। उनीहरूले आफूहरूलाई त्रासको बीचमै बसिरहेको बताए। कहाँ कसको कमजोरी छ भन्ने स्पष्ट हामीलाई थाहा छैन, किन र कसको कारणले ढिलाइ भएको हो भन्ने पनि थाहा छैन। के के गर्ने सम्बन्धित निकायले कान ठाडो बनाइदिए। उनले भने हाम्रो एकदम चित्त दुखेको छ, अर्काको देशमा हुँदाको बल्ल पीडाबोध भइरहेको छ। उनीहरूले प्यारासिटामोल खाइरहेको बताए। जचाउन जाँदा प्यारासिटामोल दिएको थियो। 6 घण्टाको फरकमा औषधि खान्छौँ, दिनको 5 चोटि खान्छौँ। राईको समूहमा रहेका अर्का संक्रमितले भने सुरुमा बहुतै ज्वरो आएको थियो, बेलुका बेलुका त सुत्नै नसक्ने भइयो, भित्रबाट तातो हुन्थ्यो, पसिनाले जिउ भिज्थ्यो, 5 दिन गाह्रो, एकदमै धेरै गाह्रो भयो। अहिले ज्वरो छैन, टाउको दुख्दैन, सुधार भएको हो कि। उनीहरू 12 जना दुईवटा कोठामा बस्थे, 7 जनालाई मात्र पोजिटिभ देखिएको हो। हामी हाम्रो कोठाबाट बाहिर निस्किने अहिलेसम्म गरेको छैनौँ, बाँकी साथीहरू अर्को कोठामा बस्छन्। नेगेटिभ नतिजा आएका साथीहरूले ढोकामा ल्याएर खाना राखिदिन्छन्, आफ्नो थाल छ, बाथरुमभित्रै छ, राईले भने। उनीहरूमध्ये एकजनाको साउदी जर्मन अस्पताललाई उपचार भइरहेको छ, अर्का साथीलाई क्वारेन्टाइनमा राखिएको छ। त्यहाँ खाना र बस्न सुविधा छ, दैनिक 3 पटक खाना दिन्छ भन्ने भनिरहेका छन्। उनीहरूलाई अहिले राम्रो छ, राईले भने। अनि हामी आफ्नो बेडमा छौँ, अकालमै ज्यान जाने डर भइरहेको छ। आबुधाबी बस्दै आएका अर्का नेपालीले शनिबार राति सास फेर्न निकै गाह्रो भएको बताउँदा पनि एम्बुलेन्स लिन आएन। उनलाई चैत्र 7 गतेदेखि नै सन्चो भएको थिएन। त्यसपछि अस्पताल गए, अस्पतालमा सामान्य औषधि दियो। त्यतिखेर कोरोनाको शङ्का गरेन। हल्का ज्वरो थियो, टाउको दुखिरहेको थियो, हड्डीमा दुखाइ भइरहेको थियो, त्यो औषधिले काम गरेन, पखाला सुरु भयो। उनी फेरि अस्पताल गए। चैत्र 16 गते कोरोनाको परीक्षण गराए। 7 दिनपछि चैत 22मा पोजिटिभ देखिएको रिपोर्ट आए। त्यसपछि सेल्फ क्वारेन्टाइनमा अहिले बसेका छन्। मेरो ज्वरो त 37.6 माथि गएन, जिउ एकदमै दुख्यो, खानेकुरा टेस्ट छैन, पिसाब गनाइरहेको छ, बीचमा केही रिकभर भएको जस्तो लागेको थियो, सुक्खा खोकी धेरै आइरहेको छ। उनले कान्तिपुरलाई फोनमा भने एम्बुलेन्सलाई फोन गर्न नसक्ने अवस्थामा थिएँ, एकछिन त क्रिटिकल नै बनायो। एम्बुलेन्सलाई फोन गर्दा त बोलिरहेको छस्, बोल्न नसक्ने भएपछि मात्र हामीले उठाउन मिल्छ भन्यो। कोठामा एक्लै छु, बोल्न नसक्ने भएपछि कसले पो फोन गर्छ र? यही तरिका हो भने कोठामै मर्ने अवस्था आयो। आफूहरूप्रति युएई गम्भीर नभएको जस्तो लागेको उनले गुनासो गरे। नेपालको नेपालीहरूप्रति युएईले त्यति ध्यान आकर्षण नगराएको र अस्पतालसम्म लाने व्यवस्था पनि नगरेकोले नेपालीहरूले एकदमै धेरै गुनासो पोखिरहेका छन्। आफै अस्पतालमा जान्छु भन्दा कन्सुलेटरबाट मिल्दैन भन्ने जवाफ आउने गरेको उनले बताए। मैले आफ्नो तरिकाले अस्पतालमा गएर रिटेस्ट गर्छु भन्दा पनि दिएनन्, घरमै बस भन्छन्। कोभिड बिरामीलाई उठाउन छुट्टै हाम्रो टिम छ भन्छन्, तर लिन आउँदैनन्। यस्तो दुःख पोखिरहेछन्। उनी अबुधाबीमा 60 वर्षीय आमा, श्रीमती, बहिनी र 2 महिनाको शिशुसँग बस्दै आएका थिए।
मलाई पोजिटिभ देखिएपछि परिवारका अरू सदस्य पनि परीक्षण गर्दा आमालाई देखियो। श्रीमती, बच्चा र बहिनीलाई धन्न देखिएन। उनीहरूका लागि फेरि परीक्षण गर्न वैशाख 1 गतेको समय पठाइएको छ भने उनले निकै अनुरोधपछि आमालाई भने अस्पतालमा लगिएको छ। हामी एउटा परिवार तीनतिर बाँडिएका छौँ। परिवारले खाना पनि ल्याउन सक्ने अवस्थामा नभएकोले रेस्टुरेन्टमा खाना मगाएर खाइरहेको उनीहरूले बताए। यो दुःखद घडीमा उनीहरूको दुःख। अस्पताल फोन नगरेपछि उनी आफै हटलाइनमा बारम्बार फोन गरिरहेको छन्। पछिल्लो पटक भने बेड र लिन आउने एम्बुलेन्स नभएको भन्दै अस्पतालले जवाफ दियो। बेड र एम्बुलेन्सको पनि एकदमै धेरै अभाव भइरहेको छ त्यो ठाउँमा। चैत्र 25 गते 25 वर्षीय तामाङलाई पोजिटिभ देखियो। उनी अबुधाबीमा एक क्लिनिक कम्पनीमा कार्यरत छिन्। उनीहरूसँग पार्टिसन गरेर एउटा कोठामा 3 जना बस्दै आएका थिए। सँगै बस्ने 2 जनालाई पनि पोजिटिभ देखिएको छ। अर्कोको रिपोर्ट आउनै बाँकी छ। पोजिटिभ देखिएपछि अबुधाबी स्वास्थ्य सेवाले अहलिया अस्पतालमा रिफर गरेको थियो। रिपोर्ट पोजिटिभ आएपछि अस्पताल लैजान्छ होला भन्ने लागेको थियो, तर परीक्षण केन्द्रले आफूलाई तिमी जाऊ अस्पतालबाट फोन आउँछ भनेर पठाए। म कोठामा नै आएर बसेँ, उनले भनिन्। अस्पतालबाट फोन आएको छैन। अस्पतालले फोन नगरेपछि उनी आफ्नै हटलाइनमा बारम्बार फोन गरिरहेकी छिन्। पछिल्लो पटक भने बेड र लिन आउने एम्बुलेन्स नभएको भन्दै अस्पतालले जवाफ दियो। बेड खाली भएको दिनमा एम्बुलेन्स लिन आउँछ, उनलाई प्रहरीले फोनमा भन्यो। कोठामा नै बस्नुहोला, बाहिर निस्किएको भेटेमा कारवाही हुनेछ। उनी आफू कसरी संक्रमित हुन पुग्यो भन्ने अझै भ्यू पाएकी छैनन्। युएईमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेपछि बढेको अभाव देखियो। नेपाली दूतावासमा अस्पताल नलगेको भन्दै फोन गर्न संक्रमितको संख्या बढिरहेको छ। युएईका लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकालले बिरामी र युएईका निकायहरूसँग निरन्तर समन्वय बढाइरहेको बताए। हामीले पाएको सूचना अनुसार सबै कोभिड-19 का संक्रमितलाई अस्पतालको जरुरी छैन। अब उनीहरू अस्पतालको जरुरी पर्छ त्यतिखेर लैजान्छौँ। युएई निकायबाट दूतावासलाई प्राप्त जानकारी दिँदै राजदूत ढकालले भने सुरुमा सेल्फ आइसोलेसनमा बस्न प्रोत्साहित गरिरहेको छ, जुन विश्वव्यापी अभ्यास हो। संक्रमित नेपालीका लागि आवश्यक प्रबन्ध मिलाई युएई सरकार निरन्तर अनुरोध भइरहेको उनले बताए। हाम्रो अनुरोधमा धेरै नेपालीलाई अस्पताल लगिएको छ, कोहीलाई लैजाने प्रक्रियामा छ। सबैले आवश्यक उपचार पाउनेमा हामी आशा छौँ, उसले भने। युएईको स्वास्थ्य मन्त्रालयका अनुसार आइतबारसम्म 3736 जनालाई पोजिटिभ देखिएको छ, जसमध्ये 588 जनालाई निको भएको छ, 20 जनाको मृत्यु भएको छ। समयमा उपचार नपाएर घरेलु कामदार रूपन्देही बिनु पराजुलीको चैत 22मा कोठामा मृत्यु भएको थियो। मृत्युपछि परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। उनको दुबईमा नै अन्त्येष्टि गरिँदैछ। संक्रमित नेपालीको संख्या भने 11 जना मात्रै औपचारिक रूपमा बताएको छ। पराजुलीबाई कोरोना पोजिटिभ भएर रिपोर्टलाई अस्पताल र सेल्फ आइसोलेसनमा बसेका 28 जना नेपाली कामदार कान्तिपुरको सम्पर्कमा छन्। हामीले यो खबर यी कान्तिपुरबाट साभार गरेका हौँ, जुन घटना एकदमै दुःखदायी छ। युएईमा कोरोना पोजिटिभ भएर आफ्नै रुममा बस्दा पनि एम्बुलेन्सलाई बोलाउँदा पनि एम्बुलेन्स आउँदैन। प्रहरीले भन्छ घरमै बस, बाहिर निक्ल्यो भने कारबाही गर्छौँ, अस्पतालले वास्ता गर्दैन। यो जस्तो दुःखदायी घटना के हुन सक्छ र? नेपाली राजदूत युएईको राजदूतावासले पनि घरमै बस्न आग्रह गरिरहेको छ। यो कुरालाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ? कृपया आफ्नो अमूल्य सुझावहरू तल कमेन्ट बक्समा गएर लेख्नुहोला र यस्तै यस्तै नयाँ नयाँ ताजा ताजा समाचार अपडेट सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र छेउको नोटिफिकेसन बेल पनि दबाउनुहोला भन्दैमा अहिलेलाई म बिदा चाहन्छु। नमस्ते।
News Nepal, a complete package of news.